अहिले हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारका लगानीकर्ता विष्णुप्रसाद सापकोटासँग। विष्णुप्रसाद सापकोटाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। यो बजार, नेपालको सेयर बजारको बारेमा चाहिँ तपाईँले समग्र एउटा टिप्पणी गर्नु पर्दाखेरि चाहिँ भनौँ न सबै पक्षलाई चाहिँ एउटा छोटो रूपमा टिप्पणी गर्नु पर्दाखेरि लगानीकर्ता, नियामक निकाय, नीति नियम, बैङ्क सबै कुरालाई लिएर तपाईँले टिप्पणी गर्नु पर्दाखेरि र अहिले बजार जुन बढिराखेको छ त्यो स्वाभाविक अस्वाभाविक कुरा न्यून तह अहिले हामी कुरा गर्दै थियौँ चाहिँ बजार चाहिँ हाम्रो कुन तहमा, न्यून तहमा हो कि मध्यम तहमा हो कि अथवा मूल्य सेयरको मूल्यहरू धेरै भएको हो कि, यी समग्र कुरालाई राखेर तपाईँ के भन्नुहुन्छ?
होइन, मार्केट अहिले हाम्रो बजारको मूल्यकै कुरा गर्ने हो भने त हामी अहिले पनि अझै पनि न्यून तहमै छौँ होइन। अब केही सीमित कम्पनीहरूको अब इन्डेक्स हेरेर कुरा गर्ने हो भने त अब त्यो आफ्नो ठाउँमा छ, नभए भने समग्रमा हाम्रो अहिलेको चाहिँ 2200-2400 को चाहिँ इन्डेक्स भनेको हामी दक्षिण एसियामै हामी तलै भएको मार्केट हो, अझै विकास हुनुपर्छ भन्ने लाग्छ मलाई। र सायद अब हाम्रा नीति निर्माताहरूले अझै मार्केटको लागि केही गर्छन् भन्नेदेखि यो मार्केटको यो चाहिँ अहिलेको इन्डेक्स भनेको न्यून तहको भन्दा पनि फरक पर्दैन, मध्यम तहमा पनि पुगेको छैन जस्तो लाग्छ मलाई। अब हामी धेरै कुराहरूमा पछाडि छौँ, ती कुराहरू विकास गर्न सकियो होइन। हाम्रा चाहिँ राष्ट्र ब्याङ्कको धितोपत्र बोर्ड अथवा नेपालको अर्थ मन्त्रालयले नै यी कुराहरूमा सानो सानो कुरामा नीतिगत चेन्ज ल्याइदियो भने पनि तपाईँको हामी कहाँ मार्केट एकदमै धेरै चाहिँ बबल आउँछ होइन। भनौँ न त्यो उहाँहरूले लिने कमिसनको कुरा गर्नुहोस् अथवा टेक्नोलोजीको कुरा गर्नुहोस् अथवा चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्टको कुरा गर्नुहोस् होइन। हाम्रा इन्भेस्टरहरू त आजको दिनमा पनि भन्नुहोस् न, आइपिओ खोल्यो भनेदेखि तपाईँको चाहिँ 20 करोडको, 25 करोडको अथवा 1 अरबको आइपिओ चाहिँ 2 दिन 3 दिनमै सब्सक्राइब भइरहेछ भनेपछि लगानीकर्ताको लागि इन्भेस्ट गर्नको लागि तपाईँको यहाँ फन्डको चाहिँ अभाव होइन है। नीतिगत रूपमा सरकारमा बस्ने मान्छेहरूले अथवा चाहिँ रेगुलेटरहरूले चाहिँ केही चेन्ज लिएर आयो भने हाम्रो मार्केट अझै अझै विकसित हुन्छ, अझै राम्रो हुन्छ, अझै माथि जान्छ। अहिले हामी न्यून तहमै छौँ।
भनेपछि अहिले 15 अर्बको कारोबार पुग्नु, विगतमा बुलिस हुँदाखेरि 20 अर्बको दैनिक कारोबार पुग्नु, अनि नेप्से अहिले पनि 2400 छ, 3200 पुग्नु, यी हेर्दाखेरि अब अलिकति क्षेत्रगत रूपमा छोटो छोटो तपाईँसँग यो मा कुराकानी गरौँ कि भनेर पुग्नु अवस्था। अनि तपाईँले यो बैङ्कहरूको सेयर मूल्यलाई चाहिँ भन्नु न, वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यलाई छोटो रूपमा भन्नुपर्दा अहिले के भन्नुहुन्छ?
अनि वाणिज्य ब्याङ्कहरूको अहिले पछिल्लो टाइममा तपाईँको चाहिँ सप्लाईको कारण हो। वाणिज्य ब्याङ्कहरूको चाहिँ अझै पनि हामी डोमिनेट भएको हुनाले हामी वाणिज्य ब्याङ्क वाणिज्य ब्याङ्क भनिरहेछौँ होइन। वाणिज्य ब्याङ्कको मूल्य तपाईँको सायद भन्ने हो भने अरू मार्केटमा पनि के हुँदो रहेछ भने हामी एक ठाउँमा पुगिसक्यौँ कि, किनभने वाणिज्य ब्याङ्कहरू त 8-10 वर्षको चाहिँ विकास भइसक्यो नि त, उनीहरूले दिने रिटर्न त तपाईँको अब एउटा लिमिटेड भइसक्यो कि कति रिटर्न दिन्छन् भनेर अब धेरै इन्भेस्टरले चाहिँ तपाईँ हाम्रो वाणिज्य ब्याङ्कले कति चाहिँ रिटर्न दिन सक्छन् भनेर आकलन गर्न सक्ने भइसक्यो कि। त्यसले गर्दा अहिले पनि तपाईँ हेर्नुहोस्, वाणिज्य ब्याङ्कको भन्दा उत्पादनमूलक कम्पनीमा मान्छे आकर्षित देखिन्छ कि। जस्तो सिमेन्टमा कुरा गर्नुहोस्, सिमेन्टमा चाहिँ तपाईँको चाहिँ निर्माणको अलिकति चाहिँ चरण ऊ हुने बित्तिकै उसको चाहिँ सेलिङ एकदम धेरै भइसकेपछि उसले चाहिँ उत्पादन एकदम धेरै गर्न थालिहाल्छ होइन। त्यस्तै अब तपाईँको अरू अरू सेक्टरहरू पनि आउनुपर्छ। जस्तो भनौँ न अहिलेको दिनमा चाहिँ बियरहरूको अथवा
होइन, मैले एउटा वाणिज्य ब्याङ्कको अहिले सेयर मूल्य भनेको तपाईँको 135, 150, 200, अनि चाहिँ ए लेभलका ब्याङ्कहरूको पनि 400, 500, त्यो सेयर मूल्य चाहिँ कति तपाईँले हेर्दाखेरि तपाईँको कति उ देख्नुहुन्छ के न्यायोचित, त्यो चाहिँ कुन लेभलको हो?
होइन, अहिले वाणिज्य ब्याङ्कहरूको यो मूल्य त न्यायोचित हुँदै होइन होइन। तर अब कहाँनिर कहाँ काम गरिरहेछ भने सप्लाई कतिको छ भन्ने कुरा हो। अब निर्माताले तपाईँले भने जस्तो आजको दिनमा प्रमोटर सेयर जस्तो भन्नुहोस् न, एक ठाउँमा पुगेपछि त प्रमोटर सेयर र पब्लिक सेयर भन्ने नै हुँदैन, एउटा सेयर मात्रै हो।
त तपाईँ अलिकति पछाडि जानु पर्यो, तपाईँको अलिकति पछाडि जानु पर्यो क्यामेराले सही हजुर भनेपछि
तर आजको दिनमा प्रमोटर सेयरलाई तपाईँले भोलिको दिनमा रेगुलेटरले होइन चाहिँ यो चाहिँ अब पब्लिक सेयर बेच्न पाउँछु भन्यो भने त सप्लाई बढिहाल्छ फेरि हेर्नुहोस् होइन।
हो।
त्यसले गर्दाखेरि तपाईँले भने जस्तो हामी प्राइसमा भन्दा पनि आजको दिनमा 100, 200, 300 अथवा 500 प्राइसमा भन्दा पनि अब हामी रिटर्नमा इन्भेस्टरलाई छोडिदिनुपर्छ। जसले रिटर्न राम्रो दिन्छ उसको प्राइस अलिकति माथि जानुपर्छ र जसले रिटर्न अलिकति बिजनेस त हो त्यो त बिजनेस जसले चाहिँ बजार एक्सपान्सन अलिक धेरै गरेको छ उसलाई अलिकति उसको एक्सपेक्ट पनि धेरै हुन्छ इन्भेस्टरको होइन, उसलाई माथि जान दिनुपर्छ। तर अब अहिले तपाईँले भन्नुभएको जस्तो 100, 200 भनेको त हाम्रो अब चाहिँ पैसा नै एकदम चाहिँ भ्यालु भएको हुनाले अलिकति चाहिँ प्राइस अन्डर भ्यालु हो।
अब 20औं होइन, बैङ्क स्थापना भएको 20औं वर्ष भइसक्यो, खर्बौँ रुपियाँ निक्षेप छ, खर्बौँ कर्जा छ, इस्टाब्लिस्ड शाखा सञ्जाल छ। अब तपाईँको के अरे भने अलिकति लोन अलिकति अब बाढ भयो, 3 महिना नाग्यो भने प्रोभिजन राख्नुपर्छ नि, त्यो त बैङ्कै पुँजी हो नि, त्यो त फिर्ता ल्याइहाल्छ नि ब्याङ्कले। नेपालमा फेरि कर्जा अब कस्तो छ भनेदेखि त कर्जा नउठ्ने कर्जा नेपालको ब्याङ्कले दिँदै दिँदैन, सबै धितोमा मात्रै कर्जा दिन्छ होइन। अब त्यस्तो छ, तैपनि अब सेयरको प्राइस चाहिँ 100, 150, 200, अहिले तपाईँको इन्डेक्स 2400 पुग्दाखेरि पनि सेयरको प्राइस राम्रा ब्याङ्कहरूको पनि 200कै हाराहारीमा छ होइन। भनेपछि अब
होइन, अहिले हिजो अस्तिदेखि चाहिँ अलिकति इन्भेस्टरहरू तपाईँको ब्याङ्कमा लगानी गरेर देखिन्छ। अब इन्स्टिट्युसनल त्यो चाहिँ के भन्छ नि, तपाईँको नम्बर अफ आजको दिनमा हाम्रोमा मार्केटमा के भइरहेको छ भने जसको नम्बर अफ सेयर कम छ त्यसको प्राइसलाई एकदमै धेरै अगाडि लगेको देखिन्छ होइन। अब कमर्सियल ब्याङ्कहरूको चाहिँ के भने नम्बर अफ सेयर धेरै छ, किनभने राइट र बोनसले गर्दाखेरि अब त्यसको असर त त्यो जमानामा चाहिँ तपाईँको चाहिँ पुँजी बढो वृद्धिलाई लिनु पऱ्यो होइन। पुँजी वृद्धि गर्दाखेरि राइट र बोनस जब चाहिँ बोनसलाई भन्दा पनि राइटलाई जब चाहिँ प्रयोग गरियो नि, त्यसको असर हो नि त यो मार्केटमा त होइन।
सेयरको सङ्ख्या धेरै बढाइयो।
अब सेयरको सङ्ख्या बढाइयो।
अब तपाईँको अर्को अब न्यूनतम तपाईँको हिसाबले नि अब यो मूल्य क्र्यास भएको अवस्थामा अहिले अलिकति सुधार भएको हो वाणिज्य ब्याङ्कहरूको, तर यो वाणिज्य ब्याङ्कहरूको सेयरको मूल्य त न्यून हो नि तपाईँको होइन, तपाईँले भन्दा नि मैले भन्दा नि।
हो।
अर्को वित्त कम्पनीहरूको चाहिँ अलिकति वित्त कम्पनी र विकास ब्याङ्कको एकैचोटि कुरा गरौँ न। वित्त कम्पनी र फाइनेन्स कम्पनी, राष्ट्र ब्याङ्कको स्वीकृतिका फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्स, विकास ब्याङ्क तिनटैलाई राखेर एउटा क्वेसनमा त्यसको कुरा गर्दाखेरि अलिकति प्राइस चाहिँ यी तिनवटा सेक्टर चाहिँ अहिले अलिकति एकदम राम्रो बुलिस सेक्टर चाहिँ फाइनेन्स कम्पनी देखिएको छ, अनि त्यसपछि माइक्रो फाइनेन्स, अनि त्यसपछि विकास ब्याङ्क। त्यो भनौँ न वाणिज्य ब्याङ्क त भर्खर अलिकति सुध्रेको मात्रै भन्न मिल्छ त्यो उनीहरूको तुलनामा, माइक्रो फाइनेन्स, वित्त कम्पनी र विकास ब्याङ्कको तुलनामा। अब तिनीहरूको प्राइस, सेयर प्राइसलाई चाहिँ के भन्ने त? अब कसैले चाहिँ एकदमै वाणिज्य ब्याङ्कको सेयरको
होइन, यस्तो माइक्रो फाइनेन्सको चाहिँ तपाईँको यो अब यो पालिको मोनिटरी पोलिसीले केही रिकभर केही चाहिँ रिभाइज गरिदिन्छ भन्ने लागेको हो सबैलाई होइन। किनभने अब यो 15%को क्याप हट्ला भन्ने लागेको हो, अब उनीहरूले एक्सपेक्ट हाई भएको हो। फेरि पनि राष्ट्र ब्याङ्कले अब मोनिटरी पोलिसीमा 15%लाई यदि रिभाइज गर्दैन भने तपाईँको माइक्रो फाइनेन्सको प्राइस त मेरो विचारमा फेरि पनि हुँदैन। अब तपाईँले भन्दा जस्तो माइक्रो फाइनेन्स बाहेक डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीको प्राइसको कुरा गर्ने हो भने चाहिँ तुलना गर्ने हो भने त कमर्सियल ब्याङ्कभन्दा माथि हो होइन। तर तपाईँको के हो भने रिटर्नको हिसाबले अलिकति फाइनेन्स कम्पनीहरूले रिटर्न दिने कम्पनी राम्रो हुनुपर्छ भन्ने मान्यता हो। अब आजको दिनमा त रिटर्न नभएको कम्पनीको पनि प्राइस माथि नै छ होइन। अब कति वर्ष रिटर्न दिन्छ कसैलाई थाहा छैन, तर त्यो चाहिँ डिमान्ड सप्लाईले काम गरिरहेको छ। मार्केटमा धेरै कुराहरूमध्ये डिमान्ड सप्लाई त सबभन्दा मुख्य हो नि त होइन। जब सप्लाई नै बन्द भइसकेपछि त तपाईँको त्यो कम्पनीको रिटर्न भन्दा पनि तपाईँको इन्भेस्टरको के भयो भने पर्सेप्सन, ए सप्लाई छैन यो चाहिँ बढ्छ भन्ने मात्रै हो होइन, त्यसले रिटर्न के दिन्छ भनेर होइन। अलिकति फाइनेन्स कम्पनीहरूको प्राइस केही फाइनेन्स कम्पनीहरूको प्राइस चाहिँ अलिकति माथि नै हो भन्ने लाग्छ। तर त्यसो भन्दै गर्दाखेरि राम्रा कम्पनीहरू पनि त छन् नि, राम्रा कम्पनीहरूले पनि चाहिँ आफ्नो पर्फर्मेन्स देखाइरहेको हुनुभएको हुनाले उनीहरूको प्राइस त मलाई सोध्ने हो भने त रिजनेबल नै हो भन्ने लाग्छ मलाई।
छन् होइन। फाइनेन्स कम्पनी 90वटा भन्दा बढी थिए त एक दशक अगाडि, अहिले 17वटामा आएको छ भने त त्यसमा त डिमान्ड स्वाभाविक रूपमा बढिहाल्छ त।
हो
विकास ब्याङ्कहरूको पनि त्यस्तै अवस्था थियो, तपाईँको त्यति धेरै सङ्ख्या थियो कि अहिले 17वटामा आएको छ भन्दाखेरि त त्यो त सप्लाई कम भयो, त्यो सेक्टर नै महँगी र डिमान्ड हाई भयो, डिमान्ड हाई भएर बढ्यो त्यो प्राइस होइन।
हो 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 हो
अब त्यो त्यसमा त्यो कुरा भयो।
हो।
अर्को चाहिँ त्यो बिमा सेक्टर चाहिँ अहिले अलिकति लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स चाहिँ अघिल्लो बुलमा चाहिँ यिनीहरू एकदमै बुलिस थिए, यिनीहरूको इन्डेक्स पनि अब वाणिज्य ब्याङ्कसँग सेक्टरको तुलना गर्ने हो भने त अब 10,000 छ एउटा सेक्टर बिमा कम्पनीको भनेदेखि वाणिज्य ब्याङ्कको चाहिँ 1200 छ क्षेत्रगत इन्डेक्स हेर्दाखेरि नि, त्यो लेभलमा छ नि त वाणिज्य ब्याङ्कहरू त। अब तपाईँको बिमा सेक्टरको चाहिँ तपाईँले अब तिनीहरूले चाहिँ अब ब्याङ्कको सेयरहरू किनिराखेको जस्तो तपाईँको कुरा अनुसार त्यो देखिन्छ। बिमा सेक्टरको चाहिँ भविष्य कस्तो मान्ने होला त?
होइन, बिमा सेक्टर यस्तो हो, बिमा सेक्टरको पनि तपाईँको अब सुरु नै गर्ने हो भने त बिमा हाम्रोमा अब पछिल्लो टाइममा केही लाइसेन्सहरू पनि आए होइन, केही बिमा कम्पनीहरू पनि आए। त्यसले गर्दा तपाईँले केही इन्भेस्टरहरू जो पहिले बिमाको बिजनेस गरिरहेको थिए उनीहरू नै हुन् त्यहाँको अहिलेको नयाँ बिमा कम्पनीमा पनि। त्यसले गर्दा तपाईँको कस्तो हो भने चाहिँ उनीहरूको पैसा त गएर चाहिँ अर्को नयाँ कम्पनीहरूमा पनि जेनेरेट भएको हुनाले मार्केटमा चाहिँ डिमान्ड गर्ने क्रिएट गर्नेहरू त उनीहरू नै थिए नि त, हिजोको दिनका बिमा कम्पनीका इन्भेस्टरहरू नै थिए नि। त्यसले गर्दाखेरि पनि नबढेको हो कि जस्तो देखिन्छ। तर अब सँगसँगै आजको मोनिटरी पोलिसीलाई पनि कुरेर बसिरहेको देखिन्छ बैङ्कहरूले, किनभने बैङ्कहरूले त उठाउनु पाउने किन्न पाउने भनेको त बिमा नै हो। सायद आजको मोनिटरी पोलिसीले केही नयाँ कुराहरू लिएर आइदियो र इन्भेस्ट गर्न पाउने कमर्सियल ब्याङ्कहरूले अथवा फाइनेन्स कम्पनी बिमा डेभलपमेन्ट ब्याङ्कहरूले हो भने अबको इन्डेक्स चाहिँ केही दिन बढ्दाखेरि बिमा कम्पनीहरूको नै बढ्छ जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। र अब फेरि रिटर्नको कुरा गर्ने हो भने पनि बिमा कम्पनीहरूको कहीँ न कहीँ अरू तुलनात्मक रूपमा बिमा कम्पनीहरूको रिटर्न अझै पनि राम्रै देखिन्छ होइन। पेड अप क्यापिटल बढे पनि अथवा नबढे पनि उनीहरूको बिजनेस, किनभने हाम्रो कहाँ त अहिले पनि 4-5% भन्दा बढी मान्छेहरूले इन्सुरेन्स नै गरेको छैन भन्ने खालको एउटा खालको डाटा छ नि त होइन। त्यसले गर्दाखेरि उनीहरूको बिजनेस अझै बढ्छ र इन्भेस्टरको पनि हाइली एक्सपेक्ट छ। र इन्भेस्टरले आजको दिनमा हेरिरहेको चाहिँ ठुला कम्पनीहरूले बिमाको सेयर कहिलेदेखि उठाउन थाल्छन् भनेर नै वेट गरिरहेको जस्तो देखिन्छ कि।
अब यो चाहिँ बैङ्कहरू, वाणिज्य बैङ्कहरू अथवा यिनीहरूले चाहिँ बिमा कम्पनीहरूको सेयर किने, तर वाणिज्य ब्याङ्कहरूको यिनीहरूको सङ्ख्या धेरै भयो, त्यसकारण त्यो बिमा कम्पनीहरूको सेयर प्राइस चाहिँ भनौँ डिमान्ड धेरै भयो त्यो बिमा कम्पनीहरूको सेक्टरमा। तर वाणिज्य ब्याङ्कको सेयर किन्ने संस्थाहरू चाहिँ कम भए, बिमा कम्पनी केही मात्रै भए होइन, र डिमान्ड चाहिँ कम भयो।
हो हो त्यो पनि एउटा डिमान्ड र सप्लाईमा त्यो पनि एउटा असर हो। किनभने तपाईँको वाणिज्य ब्याङ्कहरूले चाहिँ अब भन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, डेभलप के अरे फाइनेन्स कम्पनी गर्दाखेरि धेरैवटा भए उनीहरूले तपाईँको इन्सुरेन्सको मात्रै सेयर उठाउने हो होइन आजको दिनमा। तर अब तपाईँ इन्सुरेन्स सेक्टर भनेको कम छ, उनीहरूले सबै वाणिज्य ब्याङ्क र तपाईँको चाहिँ ब्याङ्क फाइनेन्सको उठाउँदा त उनीहरूले त कम गर्छ होइन, त्यसले गर्दा पनि कम भएको हो।
अब हाइड्रो पावर सेक्टर हेर्दाखेरि चाहिँ अब 90वटा कम्पनी सूचीकृत भए नेपालको सेयर बजारमा हाइड्रो पावर कम्पनीहरू।
हो हो।
अब त्यसमा चाहिँ रिटर्न अन इक्विटी 10% का कम्पनी खोज्दाखेरि चाहिँ 10वटा भेट्न पनि भेटाएँ मैले होइन। रिटर्न अन इक्विटी चाहिँ 10% भएका कम्पनी खोज्दाखेरि 10वटा बल्ल बल्ल भेटिन्छन्, 10वटा पुर्याउन पनि मुस्किल छ। अनि अब तपाईँले हाइड्रो पावर सेक्टर हेर्दाखेरि चाहिँ अब के अरे 10,000 मेगावाट इन्डिया निर्यात गर्ने के गर्ने त्यो अब त्यो कुराहरू छँदैछन्। तपाईँले हाइड्रो पावरको सेयर मूल्य को बारेमा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, हाइड्रो पावरको चाहिँ केही कम्पनीहरूको तपाईँले भने जस्तो राम्रा कम्पनीहरू छन् जसले चाहिँ रिटर्न पनि राम्रो दिइरहेछ। ती कम्पनीहरूको चाहिँ अलि राम्रा कम्पनी भन्नेहरूको चाहिँ सेयर अलि भाउ घट्ने अथवा नबढ्ने, अनि अलिकति ठिकै खालका लो क्यापका कम्पनीहरू, कम पेड अप क्यापिटल भएका कम्पनी, बजारमा कम भएका सेयर चाहिँ भोल्युम कम भएका कम्पनी बढ्ने। अहिले चाहिँ आजको दिनमा चाहिँ हिजोसम्म मार्केटमा के देखिरहेछ भने तपाईँको कसले चाहिँ सेयर आफ्नो कब्जामा राखेर मूल्य बढाउने मात्रै देखियो, किनभने मूल्य स्थिर थियो नि त होइन। अब सायद यो करेक्सन हुन्छ भन्ने लाग्छ मलाई। अब फेरि अनि अब हामी कहाँ फेरि यो नचाहिँदो हल्लाहरू धेरै आउने, अब यो बर्खाको टाइममा हाइड्रो पावरहरूको चाहिँ समस्या के हो भने तपाईँको चाहिँ बाढी पहिरोमा पर्ने भएको हुनाले राम्रा कम्पनीका पनि तपाईँको चाहिँ यस्ता नयाँ नचाहिँदा न्युजहरूले इन्भेस्टर चाँडै डराउने होइन, त्यसको तपाईँको फाइनेन्सियल नहेर्ने, स्टेटमेन्टहरू चाहिँ अध्ययन नगर्ने, तर चाहिँ बाढी आयो त्यसको चाहिँ पेन स्टक चाहिँ पाइपहरूमा केही असर गर्यो अथवा चाहिँ मेसिनहरू बन्द भयो भन्ने हिसाबले चाहिँ त्यस्ता साना साना न्युजहरूले पनि असर पार्ने होइन। तर मलाई सोध्नुहुन्छ भने अब हाइड्रो पावरको पनि समय चाहिँ आएको हो भन्ने लाग्छ, किनभने अब बङ्गलादेशमा पनि अब भरे भोलिदेखि नै तपाईँको अब एग्रिमेन्ट हुँदैछ क्यारे, त्यता पनि हाम्रो सप्लाई हुँदैछ र हाम्रो मार्केट जसले भने पनि तपाईँको यही इन्डिया र तपाईँको तिब्बतको मार्केट नै हो। हाम्रो हाइड्रो पावरले जेनेरेट गरेको हाइड्रो चाहिँ विकास के अरे बेच्नलाई एकदम सजिलै छ। सरकारले नीतिगत रूपमा मात्रै केही कुराहरू अलिअलि अलिअलि चेन्ज गर्ने बित्तिकै तपाईँको हाम्रो हाइड्रो पावरको उत्पादन भएको नबिक्नेवाला छैन, हामी खेर जानेवाला छैन। अब ट्रान्समिसन लाइन बनेन, तपाईँको अरू पूर्वाधारहरू बनेन भने त त्यसको लागि त सरकारको कामहरू हो नि त। त्यसको लागि त इन्भेस्टरले त तपाईँको बरु ट्रान्समिसन लाइनको लागि पनि इन्भेस्टमेन्ट खोल्न सक्यो नि त सरकारले होइन। भोलिको रिटर्न राम्रो छ भन्ने हो भने त इन्भेस्टरले त इन्भेस्ट गरिहाल्छ नि होइन, अथवा विदेशी इन्भेस्टरहरू आउन सक्ला होइन। अब हामीले योभन्दा अगाडि अडानीले चाहिँ तपाईँको चाहिँ चासो राखेकै हो भन्ने पनि सुनेकै हो होइन। सायद मलाई लाग्छ यो कुरालाई अलिकति नीतिगत रूपमा ऊ भयो भने हाइड्रो पावरमा पनि अब केही खतम केही अब सबै राम्रा भन्छ भन्ने त भएन, केही कम्पनीहरू बाहेक छोड्ने हो भने हाइड्रो पावरमा अझै पनि इन्डेक्स चाहिँ यो अहिले चाहिँ ठिकै ठाउँमा हो, त्यति धेरै चाहिँ राम्रो अझै माथि गएको स्थिति त होइन, अझै माथि जान्छ भन्ने लाग्छ मलाई अझै।
अब कुराकानीको अब चाहिँ अन्त्यमा जाँदाखेरि तपाईँले अर्थ मन्त्रालय भनौँ, राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डलाई चाहिँ सेयर बजारसँग सम्बन्धित, इन्भेस्टरसँग सम्बन्धित भएर के भन्न चाहनुहुन्छ?
होइन, अहिलेको तपाईँको काम गर्ने संयन्त्रले काम गर्ने इच्छा शक्ति, अब यो सबै नीतिगत रूपमा यो चेन्ज गर्नुहोस् ऊ चेन्ज गर्नुहोस् भन्नुभन्दा पनि नेपालको मार्केटलाई विकास गर्नलाई हामीले के गर्न सकिन्छ भनेर लाग्नुभयो भने नेपालको मार्केट छिट्टै नै राम्रोसँग विकास गर्न सकिन्छ। होइन, फेरि पनि नीतिगत रूपमा मेरा कम्पनीको मैले नीतिगत चेन्ज गरेर मलाई मात्र फाइदा हुने गरी गर्नुभयो भने त्यो भोलिको दिनमा त्यो सबैको लागि चाहिँ त्यो चाहिँ तपाईँको क्षणिक फाइदा हो, त्यो क्षणिक जो फाइदा चाहिँ सबैको लागि घाटा हुन्छ होइन। अहिले पनि अर्थ मन्त्रालयमा जस्तो भनौँ न गभर्नर, अब अहिले पनि मैले सुनिरहेको छु पहिलेको गभर्नर साहब प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुनुहुन्छ, उहाँ जस्तो एक्सपिरियन्स मान्छे हुनुहुन्छ, उहाँहरूलाई त मार्केटको बारेमा धेरै कुराहरू थाहा छ होइन। अहिले पनि चेन्ज गर्न धेरै कुराहरू सकिन्छ नि त। यदि त्यस्तो कुराहरू नीतिगत रूपमा गर्न सकिने कुराहरू, मार्केटकै बारेमा गर्न सकिने कुराहरूलाई अथवा हाम्रो प्रविधिमा नयाँ नयाँ कुराहरूलाई चेन्ज गर्न सकियो भने अझै हाम्रो मार्केट अझै राम्रोसँग विकसित हुन्छ। होइन फेरि पनि अब एउटा सानो कुरामा अल्झिने, सानो कुरा नीति चाहिँ गरेर मलाई फाइदा हुने तपाईँलाई फाइदा हुने भनेर गर्न थाल्यो भने फेरि पनि हामी अब 5 वर्ष 10 वर्षपछि पनि हामी हाम्रो मार्केट यही हो भनेर यसरी नै छलफल गर्नुपर्छ।
हस् विष्णुप्रसाद सापकोटाजी, कुराकानीका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।